एकजनाले पाठ गरिदिनु। 3को, पहिलो कोरिन्थी 3:16।
के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन।
अनि साँच्चै हामी चाहिँ के हौ त? परमेश्वरको मन्दिर हो। अनि तपाईँहरूले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ कसलाई बास गराउँदै हुनुहुन्छ त? अब कतिजनाले चाहिँ अब हुन्छ नि, हेर्दै गर्दाखेरि म जस्तै हुनुहुन्थ्यो कि न पहिला चाहिँ होइन, शैतानलाई बास गरेर ल्याउनु भएको छ कि, अनि कसैले चाहिँ अब पवित्र आत्मालाई नै बास गराउनु भएको छ कि, के छ त तपाईँहरूको जीवनमा चाहिँ? परमेश्वरको मन्दिरभित्र चाहिँ कसलाई चाहिँ राख्दै हुनुहुन्छ, कसलाई चाहिँ तपाईँले हुन्छ नि माथिल्लो तहमा राख्दै हुनुहुन्छ त? त्यो कुराहरू चाहिँ विचार गर्नुहोस्। अनि पवित्र आत्माको होइन, जब पवित्र आत्मालाई नष्ट गर्नुहुन्छ नि तपाईँहरूको जीवनमा, अब आफ्नो मन्दिरलाई चाहिँ भत्काउँदै हुनुहुन्छ भने कति कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ यस्तो अभावमा नै पर्न जानुहुन्छ क्या। मैले देखेको छु है, कतिजनाले हुन्छ नि पवित्र आत्मालाई जब उहाँहरूको मन्दिरलाई चाहिँ भत्काउँदाखेरि चाहिँ कतिको क्षति हुँदो रहेछ क्या। त्यो यति धेरै कम हुँदो रहेछ कि होइन, जीवनमा जुन पाएको अभिषेक पवित्रता हामीले राखेको हुन्छ नि बचाएर, त्यो कुरा जब भत्किसकेपछि चाहिँ जीवन चाहिँ लथालिङ्ग हुँदो रहेछ, केही पनि हुँदैन रहेछ क्या जीवनमा अभिषेक पाएको भनेको। अनि त्यो मेन्टल्ली नै होइन यति डिस्टर्ब हुँदो रहेछ कि त्यो अभिषेक गुमिसकेपछि चाहिँ केही नभएको, तपाईँ बोल्दै गर्दाखेरि पनि त्यो के बोले थाहा हुँदैन क्या, त्यतिसम्म हुँदो रहेछ। त्यही भएर चाहिँ हामी जवान जवानीदेखि लिएर जति पनि विश्वासीहरू हुनुहुन्छ प्रत्येकले चाहिँ आफ्नो अभिषेक र अनि पवित्रतालाई चाहिँ बचाइराख्नुपर्छ है। अनि जवान जवानीहरूले चाहिँ कतिजनाले चाहिँ आफ्नो हृदयमा चाहिँ अब देवी देवतालाई राखिराख्नु भएको होला होइन। त्यो कुराहरू चाहिँ तपाईँहरूले आफै विचार गर्नुहोस्, कसलाई राख्दै हुनुहुन्छ, कसलाई माथिल्लो तहमा राख्दै हुनुहुन्छ, त्यो कुराहरू विचार गर्नुहोस् है। अनि हाम्रो शरीरमा चाहिँ पवित्र आत्माले चाहिँ बास गर्नुहुन्छ होइन। अनि पवित्र आत्मा, यो शरीर चाहिँ के हो नि, पवित्र आत्माले चाहिँ बास पनि गर्नुहुन्छ। अनि यो शरीरले चाहिँ के पनि ल्याउँछ त, शैतानको पासो थाप्ने अनि परीक्षा ल्याउने काम पनि यही शरीरले गर्छ है। हाम्रो शरीरको एउटा हुन्छ नि, सब शरीर चाहिँ अभिलाषा ल्याउने काम गर्छ। आँखा, हाम्रो यो जति पनि अङ्गहरू छ होइन, त्यो अङ्ग चाहिँ के हो त, परमेश्वरको मन्दिर हो, मन्दिरबाट दिनुभएको हो। अनि त्यो दिँदै गर्दाखेरि हामीले चाहिँ यो चाहिँ के गर्नुपर्छ भने अभिषेकमा डोरेर अनि जति पनि रोगी बिमारी हुनुहुन्छ उहाँहरूलाई प्रार्थना गर्ने अनि अगुवाई गर्ने काम चाहिँ हामीले यो मन्दिरबाट गर्नुपर्छ है त। अनि त्यस्तै गरी चाहिँ अनि यो शरीर चाहिँ एउटा होइन, हामीले के गर्छौँ, यो शरीरबाट चाहिँ हामीले भूतहरू भगाउने काम पनि गर्छौँ है, अनि आशिषहरू ल्याउने काम पनि गर्छ है यो शरीरले चाहिँ। आत्मा मरेको मान्छे चाहिँ शरीरमा जीवित व्यक्ति हुन्छ, तर उहाँहरू चाहिँ जब आत्मा मरिसकेपछि उहाँहरू चाहिँ के हुन्छ त, शरीरमा त जीवित हुन्छ होइन, तर उहाँहरूको जीवन चाहिँ के हुन्छ त, मृत्युसम्म पुगिसकेको हुन्छ क्या। जब आत्मा मरिसकेपछि त केही पनि हुँदैन नि त, तपाईँहरूको जीवनमा चाहिँ लथालिङ्ग सबै कुरा, अभाव खाँचो सबै कुरा हुन्छ। अनि तपाईँहरूको जीवनमा चाहिँ रिस डाहा सबै कुरा उत्पन्न हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो पवित्र आत्मा अनि पवित्रतालाई बचाइराख्नुपर्छ है। परमेश्वर चाहिँ हाम्रो सम्पत्ति हुनुहुन्छ है, किनभने परमेश्वरले चाहिँ हामीलाई सबै कुरा दिनुहुन्छ नि त। त्यसैले चाहिँ परमेश्वर चाहिँ हाम्रो सम्पत्ति हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो गहना हुनुहुन्छ। त्यसैले हामीले चाहिँ हरेक दिन परमेश्वरको वचन अनुसारले परमेश्वरको भय डर मान्दै हिँड्नुपर्छ है त। अनि परमेश्वर बिना चाहिँ हाम्रो जीवन चाहिँ केही पनि छैन है। हाम्रो जीवन चाहिँ एकदम धेरै केही पनि हुँदैन। अनि यो चाहिँ परमेश्वरको जीव, यसमा चाहिँ के लेखेको छ भने उपदेश 6:6 छ है यो चाहिँ वचन चाहिँ। अनि कति नै वर्ष, जति नै वर्ष तपाईँहरू विश्वास गर्नुभए तापनि क्या, तपाईँहरूको जीवनमा चाहिँ पवित्र आत्माले बास गर्नुभएको छैन भने तपाईँहरूको जीवन चाहिँ केही पनि हुँदैन, मिनिङलेस हुन्छ, केही पनि छैन तपाईँको जीवनमा चाहिँ। जब तपाईँ विश्वासी हो भनेर तपाईँहरू शिर ठाडो पारेर हिँड्नुहुन्छ नि, मण्डली मण्डली कुद्नुहुन्छ नि, अब सेवाको लागि यहाँ ऊ भइरहेको छ जाउँ जाउँ भनेर कुद्नुहुन्छ नि, त्यो चाहिँ केही होइन। तपाईँहरू जब विश्वास गर्नुहुन्छ अनि पवित्र आत्मालाई चाहिँ तपाईँको हृदयमा राख्नुहुन्छ नि, तब चाहिँ तपाईँहरूले चाहिँ होइन प्रभुको महिमा गर्दै हिँड्नुहुन्छ भने चाहिँ तपाईँहरूको जीवनमा चाहिँ आशिषहरू खुल्लिँदै खुल्लिँदै आउँछ। तर तपाईँहरूको जीवनमा चाहिँ अब यो म चाहिँ क्रिस्चियन हो भनेर हिँड्नुहुन्छ तर पवित्रता जीवन जिउनु भएको छैन भने चाहिँ तपाईँहरूको जीवन चाहिँ केही पनि हुँदैन। तपाईँको जीवनमा शान्ति पनि आउँदैन अनि तपाईँको जीवनमा चाहिँ एकदम धेरै भूतले सताउने काम मात्र हुन्छ है। अनि जवान जवानीहरू चाहिँ होइन, कतिजना चाहिँ परमेश्वरलाई छाडेर अरू देवी देवतालाई चाहिँ राखिरहनु भएको छ होला। अनि कतिजनाले चाहिँ आफ्नो जीवनमा हुन्छ नि, कतिजना अब कतिजनाको बोयफ्रेन्ड गर्लफ्रेन्डहरू होला है, छ होला सायद है, थाहा छैन। म पनि जवानी छु होइन। मैले नि हुन्छ नि मेरो जीवनमा चाहिँ के भएको छ भने हामी जवान जवानीहरूको के हुन्छ भने शरीर आँखाले चाहिँ अब जो राम्रो देख्छ नि, राम्रो व्यक्ति देखेपछि त्यो आँखाले के गर्छ त, हेरिराख्नु मन लाग्छ नि त। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब के भन्छ त्यसलाई के भन्छ नियन्त्रण गर्नुपर्छ है। किनभने शरीरको अभिलाषालाई नियन्त्रण गर्न हामीले सक्छौँ, हामीले त्यो शैतानलाई चाहिँ अधिकार दिनु हुँदैन, त्यो कुराहरू पनि विचार गर्नुपर्छ है। अनि हाम्रो कहिले अनि जब हामी अभिषेक र पवित्रतामा जिउँदै गर्दाखेरि चाहिँ हाम्रो इज्जत, मान, धन, सम्पत्ति सबै कुरा चाहिँ हाम्रो पछि लाग्छ है त्यो बेलामा चाहिँ। किनभने जब हामी पवित्रतामा जिउँछौँ तब चाहिँ हाम्रो जीवनमा चाहिँ सबै कुराहरू खोज्दै आउँछ क्या, कहिले पनि हामीले खोज्नु पर्दैन। जब हामी पैसाको पछि लाग्छौँ नि, पैसाको पछि लाग्दाखेरि कति कठिन हुन्छ नि है। पैसाको पछि लाग्दाखेरि यो दुःख भोग्नुपर्छ। हिजो कतिजना कोरियाको लागि इपिएस गर्दै हुनुहुन्छ भन्नुभएको थियो, त्यो कुराहरूमा याद गर्नुभयो होला। कतिजनाले पढ्नु भइरहेको होला, पढ्दाखेरि पनि कति सफल पाएको छैन नि, कतिजना फेल हुनुभएको छ, कति मार्क्स नआउँदाखेरि कति ऊ भइरहेको छ, त्यो कुराहरू पनि विचार गर्नुहोस्। जब प्रभुको इच्छा छैन भने चाहिँ तपाईँहरूले चाहिँ प्रभुलाई सोध्नुहोस्। त प्रभु चाहिँ के हुनुहुन्छ त, हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि सल्लाहकार भएको कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ प्रार्थना अनुसारले सोध्नुहोस्, किनभने प्रभुलाई सोध्नु भयो भने पो त तपाईँलाई जवाफ दिनुहुन्छ त होइन। त्यो काम गर्दाखेरि पनि तपाईँलाई सफलता मिल्छ। तर तपाईँले सोध्नु भएको छैन अनि त्यत्तिकै बिना नसोधिकन तपाईँले त्यो ठाउँमा चाहिँ हुन्छ नि लिनुभएको छ भने चाहिँ कहिले पनि सफलता चाहिँ पाउँदैन है। मेरो जीवनमा पनि त्यस्तै भएको छ। मैले एयर होस्टेसको नसोधिकन मैले क्लास लिएँ, 1,40,000 मैले खर्च गरेँ त्यसको निम्ति। तर मेरो जीवनमा त्यो एयर होस्टेसको अहिलेसम्म मेरो केही पनि भएको छैन। मैले चाहिँ पापालाई चाहिँ सोधेको थिएँ, पापालाई सोद्धाखेरि पापाले के भन्नुभएको थियो नि, अगुवाई चाहिँ छैन बेटु भन्नुभएको थियो। अनि मैले त्यही पनि बाबाको कुरा नसुनेर मैले जबरजस्ती गरेँ। मैले घरमा पनि मेरो घरको विरुद्धमा गएर पनि मैले त्यो क्लास लिएँ। अनि 1 महिनाको क्लास लिएँ, 3 महिनाको क्लास लिएँ। लिँदै गर्दाखेरि मलाई त्यो हुन्छ नि क्लास लिँदाखेरि चाहिँ यति रमाइलो लाग्यो। अनि मैले चाहिँ त्यो क्लास लिएपछि म हुन्छु नै, मैले उच्च यति माथि आकाशमाथि उड्ने मेरो इच्छा थियो होइन। मलाई त्यहाँ माथि उडेर चाहिँ मलाई देखाउनु छ भन्ने मेरो इगो थियो क्या। अनि कहिले पनि हामीले जीवनमा चाहिँ इगो त राख्नुपर्छ, कुनै कुरामा राख्नुपर्छ, सकारात्मक कुरामा चाहिँ राख्नुपर्छ, तर नकारात्मक रूपमा चाहिँ इगो राख्न थाल्यो भने चाहिँ आफै तल पर्ने रहेछ है। त्यो कुराहरू चाहिँ विचार गर्नुहोस् जवान जवानीहरूले, किनभने उहाँहरू पनि अहिले कोरियाको लागि ट्राई गर्दै हुनुहुँदो रहेछ। त्यो कुराहरू विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सोध्नुहोस् प्रभुलाई के छ त तपाईँको इच्छा चाहिँ, कहाँ लान चाहनुहुन्छ, त्यो कुराहरू सोधेर चाहिँ प्रभुलाई सबै कुरा सोध्नुहोस्। अनि बल्ल चाहिँ तपाईँहरूले निर्णय गर्दा चाहिँ राम्रो हुन्छ है। मैले चाहिँ त्यो कुराहरूमा असफल पाएर अहिलेसम्म चाहिँ प्रभुको इच्छामा प्रभुलाई सोध्छु। अहिले चाहिँ हरेक दिन के भन्छु भने, प्रभु तपाईँको इच्छा चाहिँ के छ, मलाई राम्रो जब दिनुहुन्छ कि मलाई सेवाकारीमा डोराउनुहुन्छ? अनि मैले सोद्धाखेरि पनि केही पनि जवाफ मिलेको छैन अहिलेसम्म चाहिँ। अनि बाबाले नै सोधिरहनुहुन्छ। बाबाले अहिले हिजो भन्दै हुनुहुन्थ्यो, तिम्रो चाहिँ सेवाकारीमा चाहिँ बोलावट रहेछ, त्यसैले चाहिँ तिमी यहाँसम्म आएको छौ, त्यसैले अझै निरन्तर प्रभुमा जिउनुपर्छ, पवित्रतामा रहनुपर्छ भन्नुभएको छ है। यो कुराहरू चाहिँ मैले पक्रिरहेको छु मेरो जीवनमा।
आमेन।
जब बाबासँग जोडिसकेपछि मैले चाहिँ जीवनमा हरेक कुराहरू पक्रिँदै पक्रिँदै यहाँसम्म चाहिँ डोरिएको छु है। अनि जवान जवानी हो, तपाईँहरूको जीवनमा चाहिँ कति कुराहरूमा दाग लागेको होला है। कतिजनाको अब जवान जवानीहरूको अफेयर चल्छ होइन, त्यो नामहरू जोडिन्छ नि, तब चाहिँ एकदम धेरै दाग लाग्छ है। किन नाम जोडिनु भनेको दाग लाग्नु हो, त्यो दागलाई चाहिँ मेटाउन सकिँदैन है। त्यो कुराहरू चाहिँ विचार गर्नुहोस्, किनभने त्यो दाग लागिसकेपछि तपाईँहरूको जीवनमा चाहिँ यस्तो हुन्छ, यो त फलानाको छोरा यो केटीसँग हिँड्दै थियो, यो केटा चाहिँ यो केटीसँग हिँड्दै थियो, यो केटी चाहिँ त्यो केटासँग हिँड्दै थियो भनेर दाग लाग्छ नि जब। अनि समाजको छेउमा त तपाईँहरूको नाम त कस्तो हुन्छ, सबै कुरामा तल झरिसकेको हुन्छ। अनि प्रभुको हृदयमा पनि तपाईँको त्यो स्थान चाहिँ, जुन स्थानमा तपाईँ हुनुहुन्थ्यो त्यो स्थानबाट चाहिँ तपाईँ तल झर्दै जानुहुन्छ। त्यसैले हाम्रो जीवनमा त्यो दाग लाउने काम पनि गर्नु हुँदैन है। अनि त्यसै गरी हितोपदेश 29 को चाहिँ 18।
एकजनाले पाठ गरिदिनुहोस्।
जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो।
हामी विश्वासीहरू चाहिँ होइन दर्शन बोक्ने व्यक्ति चाहिँ हुनुपर्छ है। हरेक कुरा दर्शनसहित हिँड्नुपर्छ। जसले दर्शन बोकेर हिँड्दैन नि त्यसको जीवनमा चाहिँ केही कुरा होइन सबै शैतानले चाहिँ चाँडै ढलाउन कोसिस गर्छ है। जब दर्शन बोक्नुहुन्छ तब चाहिँ तपाईँहरूको जीवनमा चाहिँ उच्चमा राख्नुहुन्छ प्रभुले चाहिँ। त्यो कुराहरू चाहिँ विचार गर्नुहोस्। अनि हामी विश्वासीहरूले चाहिँ कहिले पनि खराब व्यक्तिहरूको कुरा सुन्नु हुँदैन है। कतिजना चाहिँ अब साथी सङ्गतिहरू साथीहरूसँग हिँड्नुहुन्छ होला, अनि खराब साथीहरू पनि होला, तपाईँहरूको असल साथी पनि होला। तपाईँहरू चाहिँ खराब साथीहरूसँग चाहिँ नहिँड्नुहोस्, जसले चाहिँ तुराई फुक्छ। अनि त्यसपछि तपाईँहरूको हुन्छ नि तुराई फुक्ने भनेको चाहिँ एउटा सिगरेट, सिगरेटको नामहरू पनि खतरा खतरा छ नि अहिले त। जुन त्यो कुराहरू चाहिँ तपाईँहरू त्योसँग चाहिँ सङ्गत नगर्नुहोस्, किनभने जब तपाईँहरू त्यो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ नि तब चाहिँ तपाईँहरूको नाम पनि त्यो व्यक्तिहरूसँग जोडिँदै जान्छ। जोडिँदाखेरि चाहिँ तपाईँहरूको त्यो त त्यस्तोसँग फलानासँग हिँड्थ्यो, त्यो बिग्रेको केटासँग हिँड्थ्यो भन्दाखेरि त तपाईँहरूको नाम चाहिँ कस्तो भयो त, बिग्रेकोसँग गयो नि त। अनि प्रभुलाई त्यस्तो मन पर्दैन। जब बिग्रेको केटाहरूसँग हिँड्दाखेरि, बिग्रेको मान्छे व्यक्तिसँग हिँड्दाखेरि चाहिँ प्रभुको हृदय चाहिँ दुख्छ। अनि त्यही भएर प्रभुको हृदयलाई दुखाउनु चाहिँ कहिले पनि हुँदैन है। अनि परमेश्वरको योजना देख्ने व्यक्तिसँग चाहिँ हिँड्नुपर्छ। अनि प्रभुको अगुवाईमा हिँड्ने व्यक्तिहरूसँग हिँड्नुपर्छ है सधैँ। अनि उहाँको विचार अनुसारले चल्नुपर्छ। कहिले पनि आफ्नो विचार राख्नु हुँदैन, अगाडि राख्नु हुँदैन कहिले पनि। प्रभुको विचार चाहिँ के छ, हाम्रो जीवनमा चाहिँ के कस्तो चाहनुहुन्छ त्यही अनुसारले चाहिँ चल्नुपर्छ है। प्रभुको योजना अनि प्रभु अनि जो तपाईँहरूसँग साथी त होला, कुनै कुनै साथीहरू तपाईँहरूले छोड्न सक्नु हुँदैन होला, त्यो साथीहरूलाई पनि तपाईँले विश्वास गराउनुहोस् क्या, भन्नुहोस्, वचन अनुसारले भन्नुहोस्, यो गर्नुपर्छ, यो खराब कुराहरू चाहिँ तपाईँहरूले छोड्नुपर्छ भनेर तपाईँहरूले सिकाउन सक्नुहुन्छ है। किनभने तपाईँहरू त पवित्र आत्माले भरिनु भएको व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँले सबै कुराहरू सिकाउनुपर्छ। अनि उहाँको विचार चाहिँ हाम्रो विचार भन्दा पनि ठुलो र विशाल छ है। उहाँको विचार चाहिँ, प्रभुको विचार चाहिँ हामीले सोचेको भन्दा ठुलो कुरा दिनुहुन्छ। हामीले जब हामी सोच्छौँ नि यो ठाउँमा म यसरी चाहिँ पुग्नेछु, यो गरेर चाहिँ म यसरी पुग्नेछु भन्छौँ नि, तर यसरी चाहिँ होइन। प्रभुको विचार चाहिँ तपाईँले चाहिँ प्रभुको विरुद्धमा गएर यो गर्छु त्यो गर्छु भन्नुहुन्छ नि, तर कहिले पनि त्यो हुँदैन। तर प्रभुको इच्छा छ भने तपाईँलाई त्यो उच्च स्थानमा चाहिँ पुर्याउनुहुन्छ है। त्यो कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। अनि हामी विश्वासीले चाहिँ हरेक कुरा चाहिँ परमेश्वरलाई सोध्नुपर्छ अनि अगुवा जानलाई पनि सोध्नुपर्छ है। विश्वासीहरू चाहिँ कतिजना चाहिँ यस्तो हुनुहुन्छ, मैले देखेको छु मण्डलीमा कतिजना, म कहिलेकाहीँ जान्छु सङ्गतिको लागि, अनि जाँदाखेरि चाहिँ देखेको छु क्या, हुन्छ नि अगुवालाई सोध्नुभन्दा आफै आफ्नो घर परिवारलाई सोधेर म यस्तो गर्दैछु है भनेपछि भयो। अगुवालाई सोध्नु हुँदैन कहिले पनि तपाईँहरूले। अनि अगुवालाई सोध्नुपर्छ। अगुवालाई सोध्नुभन्दा अगाडि चाहिँ प्रभुलाई सोध्नुहोस्। प्रभुलाई सोधेपछि अगुवासँग सोध्नुहोस्, किनभने उहाँहरू त पवित्र आत्माले चलाएको व्यक्तिहरू हुनुहुन्छ नि त। उहाँहरूलाई सोद्धाखेरि कति कुराहरू निर्णयहरू चाहिँ गलत छ भने उहाँहरूले गलत भनिदिनुहुन्छ, सही छ भने सही छ भनेर तपाईँलाई हौसला दिइकन अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँले दिनुहुन्छ नि। तर तपाईँहरू कुनै गलत कुरामा फस्दै हुनुहुन्छ अनि गाली पनि गर्नुहुन्छ नि त अगुवाहरूले त, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हृदयमा होसियारको साथमा चाहिँ सोध्नुपर्छ है त। अनि परमेश्वरको योजना छ कि छैन भनेर सबै कुरामा सोध्नुहोस्। अब तपाईँहरू चाहिँ निर्णय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ, हतार हतार अब केही कुराको अब तपाईँहरूलाई हुन्छ नि कुनै कुरामा सेवा सङ्गतिको लागि अब कुनै ठाउँमा खोलेको छ अनि तपाईँहरूलाई फर्म भर्नु पर्ने छ भने तपाईँहरू के गर्नुहुन्छ, ए हतार हतार गएर फर्म भर्न जानुहुन्छ नि। तर प्रभु तपाईँले पहिला सुरु चाहिँ अगुवालाई नसोधिकन फर्म भर्नुहुन्छ अनि भर्दाखेरि चाहिँ पछि गएर चाहिँ फलाना चाहिँ यो मण्डलीबाट आएको थियो भन्दा नाम चाहिँ कसको हुन्छ त, फलाना मण्डलीको आउँछ नि। त्यो कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ, कस्तो जिउँदै हुनुहुन्छ, त्यो कुराहरू पनि तपाईँहरूले हेर्नुपर्छ। अनि हरेक तपाईँहरूको आम्दानी अनि तपाईँहरूको खेतीबालीदेखि लिएर सबै कुरामा तपाईँहरूले चाहिँ सोधेर मात्र निर्णय गर्नुहोस्। अनि सबै कुराहरू चाहिँ प्रभुलाई सोध्नुहोस्, तपाईँको अगुवाजनहरूलाई सोध्नुहोस्, यो गर्दैछु है, मैले यो बिजनेस स्टार्ट गर्दैछु है, योमा चाहिँ तपाईँको अगुवाई छ कि छैन सोधिदिनुहोस् भनेर बरु सोध्न लाउने। अनि तपाईँहरूको प्रार्थना चाहिँ प्रभुले सुन्नुभएको छैन भने चाहिँ अगुवाजनलाई सोधेर चाहिँ सोध्न लाउनु, प्रार्थना गर्न लाउनु, अनि बल्ल चाहिँ तपाईँले हात हाल्दा चाहिँ ठिक हुन्छ है। अनि वचनले चाहिँ भनेको र परमेश्वरले बोलेको कुरालाई चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, किनभने परमेश्वरले बोलेको हरेक वचनहरू चाहिँ के हुन्छ त, हाम्रो जीवनमा हरेक कुराहरू पुरा भइरहेको छ नि, त्यो कुराहरूलाई चाहिँ कहिले पनि, अनि हामी कुनै ठाउँमा गलत कुराहरूमा पस्दैछौँ भने, कुनै कुराहरूले हामीलाई बाँधिरहेको छ भने त्यो कुराहरूमा कम्प्रोमाइज चाहिँ हुँदैन है, त्यो कुराहरूलाई कहिले पनि कम्प्रोमाइज गर्न सकिँदैन। अनि यसैले एफिसी 4:27 है, तपाईँहरू टिप्नु मात्र। यसमा चाहिँ के भनेको छ भने शैतानलाई चाहिँ हामीले होइन मौका दिनु हुँदैन क्या। कति कुरामा हामी मौका दिन्छौँ क्या, अब हामी हुन्छ नि कति कुरामा चाहिँ हामीले नसोधी नगरिकन अनि प्रभुलाई हुन्छ नि पवित्रतामा नजिकन चाहिँ शैतानले चाहिँ मौका खोजिरहेको हुन्छ नि, शैतानले त हामीलाई चारो हालिरहेको हुन्छ। त्यो समयमा चाहिँ हामी चाहिँ सुरक्षित हुनुपर्छ, होसियारको साथमा चाहिँ जानुपर्छ है। अनि शैतान चाहिँ अहिलेको शैतान चाहिँ के छ भने मान्छेको रूपमा चाहिँ आउन थालेको छ नि त, मान्छेबाट चाहिँ उत्पन्न भएर अनि तपाईँहरूको जीवनमा चाहिँ लथालिङ्ग बनाउन थालेको छ नि। त्यो कुराहरू पनि तपाईँले याद गर्नुहोस्। कति मण्डलीमा जाँदै गर्दाखेरि पनि तपाईँहरूले याद गर्नुहोस् है। म चाहिँ प्रत्येक मण्डली जाँदाखेरि म हरेक व्यक्तिलाई चाहिँ याद गर्छु क्या, मण्डलीमा जाँदाखेरि कस्तो छ उहाँहरूको रहनसहन चालचलन कस्तो छ भनेर म याद गर्छु क्या। किनभने कतिजनाको चाहिँ के हुन्छ भने भूत आत्मा लागेको हुन्छ, अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ, जब भूतात्मा लागेपछि उहाँहरू चाहिँ मण्डली आउँदै गर्दाखेरि उहाँले हामी जस्तै सेवा गर्नुहुन्छ क्या। गर्दै गर्दाखेरि पनि अब हुन्छ नि जब अभिषेक चाहिँ हामीबाट ऊ हुन्छ नि ट्रान्सफर हुन्छ नि, तब चाहिँ उहाँहरूलाई चाहिँ कठिन हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु है त्यो कुराहरूमा चाहिँ कतै त तपाईँहरू होइन कतिजना अगुवाहरूले चाहिँ कुनै कुरामा गल्ती गर्दै हुनुहुन्छ कि त्यो पनि विचार गर्नुहोस्। अगुवाले गल्ती गर्दाखेरि चाहिँ हामी विश्वासीहरूले पनि उ गर्नुपर्छ, उठाउनुपर्छ आफ्नो स्वरहरू, त्यो कुराहरूमा विचार गर्नुहोस्। अनि सानो मिस्टेकले पनि शैतानले हामीलाई के गर्छ त पासोमा परीक्षामा पार्ने काम गर्छ, त्यो कुराहरू छ। अनि शैतानले आक्रमण गर्ने 5वटा गेटहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु है त। अनि main gate, chain gate, third gate, fourth gate, fifth gate है। मेन गेट भनेको चाहिँ हाम्रो विवेक है। विवेकलाई चाहिँ अब शैतानले चाहिँ के गर्छ भने हाम्रो सबसे धेरै मेन गेटलाई चाहिँ के गर्ने काम गर्छ त, आक्रमण गर्ने काम गर्छ। किनभने हाम्रो जब हामीले देख्छौँ, आँखाले देखिसकेपछि सबै कुरा केमा जान्छ, हाम्रो विवेकमा जान्छ होइन। विवेकमा ए त्यो त यस्तो राम्रो रहेछ भन्ने भइहाल्छ है जीवनमा। त्यो कुराहरू नेगेटिभ थिङ्किङहरू ल्याउने काम गर्छ, नकारात्मक सोचहरू ल्याउने काम गर्छ है र विवेकमा चाहिँ शैतानले। अनि हाम्रो सोच अनुसारले चाहिँ के गर्छ त, शैतानले चाहिँ चलाउने काम गर्छ। हामी कस्तो सोच्दैछौँ त त्यो पनि विचार गर्नुहोस्। हामी कता चाहिँ हिँड्दैछौँ, कता के गर्दैछौँ, के बोली पठाउँदैछौँ त्यो पनि विचार गर्नुहोस्। किनभने त्यो कुराले चाहिँ हामीलाई शैतानले चाहिँ मौका पार्दैछ क्या, हामीलाई चाहिँ पासो थाप्दैछ। त्यही भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले होसियारको साथमा विचार गर्दै प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस् भनेर चाहिँ फेरि कति विश्वासीहरू चाहिँ प्रार्थना भनेर मुखले मात्र प्रार्थना गर्नुहुन्छ, त्यो मुखले प्रार्थना गरेको चाहिँ कहिले पनि सुनाइ हुँदैन। हृदयबाट अनि मनबाट चाहिँ तपाईँले आफ्नो सोध्नुहोस् सबै कुरा। अनि जब हामीले चाहिँ समय छँदै चाहिँ क्षमा मागेर पश्चाताप मागेर चाहिँ प्रभुलाई चाहिँ के गर्नुपर्छ त, सोध्नुपर्छ। हरेक कुराहरू पापबाट चाहिँ बच्ने तरिका चाहिँ त्यसरी चाहिँ हामी पश्चाताप गरिहाल्नुपर्छ। कुनै मिस्टेक, सानो मिस्टेक छ भने पनि हामीले क्षमा माग्नुपर्छ। कुनै गल्तीहरू गर्दैछौँ कि त्यो कुराहरू विचार गरेर चाहिँ क्षमा माग्नुहोस्। अनि याकुब 1:14-15 चाहिँ खराब इच्छा लोभद्वारा चाहिँ लोभिएर परीक्षामा पार्दछ है। चेन गेटलाई चाहिँ खराब इच्छाले चाहिँ पार्दछ है, त्यो कुराहरूलाई चाहिँ परीक्षामा पार्ने काम गर्दछ है। अनि चेन गेट भनेको चाहिँ हाम्रो हृदयमा चाहिँ के गर्छ त, शैतानले चाहिँ हाम्रो मेन गेटमा हानिसकेपछि मेन गेटबाट चाहिँ सिधै हृदयमा चाहिँ एट्याक गर्न खोज्छ है। अनि त्यसपछि जब शैतानले विवेकमा काम गर्छ, तब शैतानले हाम्रो मन र प्राणलाई पनि आक्रमण गर्न थाल्छ है। अनि जब चाहिँ हाम्रो जीवनमा चाहिँ जब विवेकमा एट्याक गरिसकेपछि त्यसले आफ्नो विवेक, अब हाम्रो विवेकलाई चलाउन थालिसकेपछि हाम्रो हृदयमा जो हाम्रो पवित्र आत्मा बास गर्नुहुन्छ नि, त्यो कुराहरूलाई पनि एट्याक गर्न थाल्छ। अब चाहिँ के गर्न थाल्छ, उसकै दास बनाउन खोज्छ है शैतानले चाहिँ। उसको दास बनाएर चाहिँ उसको अनि उसलाई चाहिँ के भन्छ, चलाउन खोज्छ। हाम्रो हृदयहरू अनि हाम्रो हरेक अङ्गहरूलाई चाहिँ चलाउन खोज्छ है शैतानले चाहिँ। अनि उसले जस्तो चाहन्छ त्यस्तै बनाउन खोज्छ। हामीले वचन सुन्दै गर्दाखेरि हामीलाई कतिजनालाई चाहिँ निन्द्रा लाग्छ, त्यो पनि शैतानको एउटा पासो थापेकै हो। अनि त्यसपछि जतिजना वचन सुन्दै गर्दाखेरि टोइलेट आइराख्ने, अनि त्यसपछि वचन सुन्दाखेरि हुन्छ नि झ्याउ लाग्ने, अनि कता जाउँ कता जाउँ हुने, त्यो पनि एउटा शैतानको पासो जस्तै हो है। हाम्रो हृदयलाई चाहिँ बलियो र पवित्रतामा राख्नुपर्छ है। जहिले पनि हाम्रो हृदयलाई चाहिँ पवित्रतामा राख्नुपर्छ भन्दैमा चाहिँ होइन, पवित्रतामा छु है म, पवित्र आत्माले चलाउनु भएको छ मलाई भन्दै चाहिँ अनि फेरि तपाईँहरू चाहिँ के गलत कुराहरू गर्दै हुनुहुन्छ भने त्यो पवित्रतामा जिएको व्यक्ति चाहिँ होइन है। तपाईँहरू चाहिँ पवित्र आत्माले छुएको व्यक्ति र अनि पवित्रतामा जिउने व्यक्ति हुनुपर्छ। सधैँ तपाईँले अब हुन्छ नि आफ्नो अगुवाजनहरूलाई मद्दत गर्नुपर्छ, हरेक कुरामा सहायता गर्नुपर्छ। अनि त्यसपछि जति पनि तपाईँहरूको जीवनमा गलत कुराहरू छ नि तपाईँहरूले गरिरहनु भएको होला, त्यो कुराहरूलाई चाहिँ छोडेर चाहिँ अनि त्यागेर चाहिँ जब तपाईँले बलिदान दिनुहुन्छ नि तपाईँको जीवनमा, त्यो कुरा बलिदानले चाहिँ तपाईँहरूको जीवनमा आशिष ल्याउने काम गर्छ है। अनि मेरो जीवनमा नि त्यसरी नै मैले सबै कुरा त्यागेर मैले हरेक कुराहरू, मेरो इच्छा, मेरो हरेक हुन्छ नि मलाई चाहिएको कुराहरू, अनि त्यो कुराहरू नपाउनु, त्यो सबै कुराहरू त्यागेर चाहिँ मैले प्रभुलाई मैले चाहिँ लिएँ, मेरो जीवनमा लिएको कारणले गर्दा चाहिँ यहाँसम्म मेरो पवित्रताले भरिएको छु है। त्यसैले चाहिँ हामी चाहिँ पवित्रतामा रहनुपर्छ। अनि मात्र कुनै पनि शैतानले चाहिँ हामीलाई पतन गर्न सक्दैन। पवित्रतामा जियौँ भने चाहिँ कुनै पनि शैतानले चाहिँ हामीलाई ढाल्न नि सक्दैन, अनि कुनै कुरामा हुन्छ नि परीक्षामा पार्न नि सक्दैन। अनि फाइनल गेट भनेको चाहिँ हृदय नै हो है, हाम्रो फाइनल गेट। अनि जब हृदयले चाहिँ तपाईँलाई कुनै कुरामा हुन्छ नि जवान जवानीहरूकै कुरा निकाल्छ है त, कसैलाई चाहिँ अब सबैजनाको फेसबुक होला है, फेसबुक अकाउन्टमा नयाँ प्रोफाइल, अब कसैले फ्रेन्ड रिक्वेस्ट पठाउँछ नि, अनि फ्रेन्ड रिक्वेस्ट पठाउने बित्तिकै हामी जवान जवानीहरू चाहिँ के गर्छौँ भने प्रोफाइल हेर्छौँ क्या। सुरुमै फोनमा आउने बित्तिकै प्रोफाइल हेर्दाखेरि अब कोही राम्रो प्रोफाइल हाल्छ है, फेरि कसैले चाहिँ त्यो चाहिँ एउटा शैतानको पास हो। शैतानले चाहिँ के गर्छ त, सुन्दरताबाट चाहिँ उनीहरूलाई मोहक गर्ने काम गर्छ नि त। अनि जब हामी प्रोफाइल चेक गर्छौँ, प्रोफाइल चेक गर्दाखेरि चाहिँ अब कोही केटीको लागि चाहिँ के हुन्छ त, एकदम ह्यान्डसम केटाको प्रोफाइल अब आयो मलाई रिक्वेस्ट अह भन्ने हुन्छ है, सबैलाई त्यस्तो हुन्छ जवान जवानीहरूमा। अनि हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त, अब त्यो चाहिँ एउटा पासो भइसकेको छ, अनि तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ। एक्सेप्ट गरिसकेपछि अब त्यो व्यक्तिले चाहिँ तपाईँलाई के हुन्छ, तपाईँको हेरविचार गर्छ क्या, तपाईँले फेसबुकमा के पोस्ट गर्दै हुनुहुन्छ, तपाईँको के स्ट्याटस छ, के कुराहरू लेख्दै हुनुहुन्छ, के कुराहरू पोस्ट गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ त शैतानले चाहिँ विचार गर्छ है। त्यो कुरा विचार गरेपछि तपाईँलाई चाहिँ अब बिस्तारै अनि अब चाहिँ तपाईँको फोटोहरू हेरेपछि चाहिँ अनि बिस्तारै तपाईँलाई के गर्छ त, तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि बोल्न लाउँछ, हाई हेलोबाट स्टार्ट हुन्छ। अनि जब हाई हेलो भइसकेपछि तपाईँ अब आत्मिकमा त हुनुहुन्छ, तर तपाईँले अब हुन्छ नि हाई हेलो भन्दैमा त केही हुँदैन भन्ने जस्तो लाग्छ है। मेरो जीवनमा मैले पनि त्यसै गरेको थिएँ, मैले हाई हेलो भन्दैमा केही हुँदैन जस्तो लाग्थ्यो, अनि भाइ हो बहिनी हो भनेर बोल्थेँ क्या म पहिला नि त्यसरी नै। अनि बोल्दै गर्दाखेरि त्यो कुराले चाहिँ हामीलाई पापमा चाहिँ फसाउँदै जाँदो रहेछ है। अनि जब त्यो प्रोफाइल देखिसकेपछि बोल्दै गइसकेपछि हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ व्यभिचारको आत्माले भर्दै भर्दै लाने रहेछ है। त्यो कुराहरूबाट पनि जवान जवानीहरू चाहिँ एकदम होसियार हुनुहोस् है यो कुरामा चाहिँ। अनि थर्ड गेट भनेको चाहिँ मुख है। मुखको लागि चाहिँ मत्ती 15:11 टिपिराख्नु ल। जे मुखबाट निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। अनि त्यसपछि हामीले बोल्ने कुराहरूमा नि, अनि जब हामी बोल्छौँ नि कुनै नकारात्मक सोच, अब कति कुराहरू चाहिँ हामी बोल्छौँ नि, कति वर्डहरू बोल्छौँ नि कस्तो नराम्रो।